गाइजहरू सम्पूर्णमा नमस्कार एभ्रिवान। म चाहिँ अब यहाँ भ्याउभरि जान लागेको। यहाँ अब गाडी चाहिँ बिग्रेको रहेछ, त्यो भएकोले गर्दाखेरि म यहाँ करेन्ट चाउचाउ र रेडबुल खान लागेको छु।
रेड बुल।
यहाँ भाउजूलाई बनाउनु लाएर चाहिँ टक्कसँगले यो तुर्केको होटलमा तपाईँहरू पनि आएर एकदम सन्तुष्टि र एकदम स्वादिष्टमा चाहिँ खान चाहनुहुन्छ भने यो मुकबाङ भिडियो मैले बनाएको छु। हजुरहरूले पनि यो हाम्रो कार्की भाउजू तुमलिन्टा ए तुर्के साइले भाउजू तुर्के पुलमा आएर चाहिँ तपाईँहरूले पनि खाएर इन्जोय लिन सक्नुहुन्छ र स्वादिष्टको साथ एकदमसँगले चाहिँ अब म यो रेडबुल अब यहाँ लाउँदैछु।
साइली भाउजू
अब यहाँ हाम्रो गाडी बनिँदैछ, त्यो भएर म गाडी कुरेर बसेको। यहाँ सामानहरू पनि छ लिएर जानुलाई होइन। पानी यसमा छैन भाउजू,
त्यो जगमा छ हाल्नु न, हो त जगमा छ।
अलिकति त पानी हाल्नु पर्दैन नि त होइन, नहाली त नखानु भन्छ नि त।
पानी हालेरै खानु अरे नि त।
अलिक अनुहार चाहिँ कालो कालो आउने छ होइन। अब सुरु गरेँ त गाइस,
त्यत्रो बनाएरै वाक्क आयो छ त।
काँटा चाहिँ भए ठिक हुन्थ्यो भाउजू।
अनि के भएर कालो आयो?
होइन यो बत्तीको टपले ठिकै छ,
बत्तीको टकले त्यहाँ उज्यालो बनाउन नि आउँछ नि त त्यहाँ हुन्छ।
ठिकै छ। काँटा चाहिँ चाहिन्छ होला भाउजू।
म ल्याउँछु फर्किने। के सानोबाट कि ठुलोबाट?
अब रातो रम खानु थाल्यो हौ।
होइन यो अब यो मात्रै किन खाउँ त भनेर अब मिलाउनु त भनेर होइन,
खाऊ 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 खाऊ, खाइदिउँ खाइदिउँ
भोक लागिरहेछ अनि के गर्नु। बिहान अब भात तुम्लीमा भात खाएर खातबारी गएको, अनि अघि आएर फेरि त्यही चाउचाउ खाइयो त्यो उमा।
खाइदिउँ।
सानोबाट कि ठुलो बनाइदिनु।
गाइजहरू करेन्ट चाउचाउ म लिन लागेँ, हजुरहरू पनि हेरेर अब कति टाइममा खाइँदो रहेछ इन्जोय लिनु होला। मुकबाङ भिडियो युट्युब च्यानलमा आउने गर्छ। Thank you very much all guys.
तँलाई फ्रुटै खाइसकेको छ। बोलाउँदै हुन्छ त आमाहरू, के भयो? भात खान बोलाएको हो भने जानु पर्दैन त।
यो गाडी 10 बजे मात्रै फिट हुन्छ।
हो ठिकै छ, अब
भसी त हाल्यो जतिसुकै बत्ती।
यसै ढिलो उसै ढिलो, जसरी पनि नगई भएको छैन, सामान लिएर जानै परिहाल्यो।
त्यही त सामान लिएर जानुपर्ने के
10 बज्छ
ठिकै छ।
त कहाँ परिहाल्यो?
सामान किनेर भन्छ, के को सामान किन्न जानुभयो क्या आज तपाईँहरू?
खातबारी हो त्यो सुन्तलामा स्प्रे गर्ने त्यो मिसिन लिएर आएको क्या चार्जवाला,
ए चार्ज गयो
सुन्दरले पनि एक हुँदो छ नि त भर्याङ
होइन मिसिन चाहिँ लिएर आएको क्या।
भर्याङ चट्टै सिँढी बनाउने आफू हिसाबले, अनि पछाडि रड लाएर चट्ट हुँदो छ त।
त्यो रोग किराको नियन्त्रण गर्ने मेसिन लिएर आयो क्या,
बाँसकै ए हावा मात्रै।
हुन त त्यो स्प्रेले त निकै माथिसम्म हान्दो रहेछ है, सुन्तलाको बोटमा चाहिँ भ्याउँछ तलैबाट।
भुइँमै बसेर हो क्या,
त्यही त चार्जवाला भुइँमै बसेर निकै माथि हान्दो रहेछ क्या। त्यो अशोकहरूले दाउरामा हालेको देखेको क्या मैले।
मस्त काम गर्छन्।
अँ, चार्ज गर्ने चार्जवाला चाहिँ।
50% अनुदान क्या।
अँ, भोलि त ती गोमाहरू पनि पो आउँछन् होला त सानो त्यहाँ मोटर सोमबार आउँछु उनीहरूले भनेको, सोमबार आउँछु भनेर।
कसले भनेको? डावर केही बल्दैन।
राम्रै
हामी बाल्दैन 10 डावरवाला त 10 म अस्ति 2 बजे मैले कति फुप्पा मरेर बुझ्दै चाहिन्छ ज्यादै पानी उठाइ त्यो अरू दुईवटा डेक्ची छ, त्यसमा पानीको अर्को पानी राखेर पकाउनु पर्छ। अन्त पानी हाल्ने सर्लाकै हुन्छ त छिटो।
अहिले मैले घिउ र भात खुवाएको छ कि अब त पछार्छु फेरि म।
फाइनली गाइज चाहिँ अब खाइसक्यो, एकदम मिठो स्वादिष्ट बनाउनु भएको छ भाउजूले। यो भिडियो चाहिँ युट्युब च्यानलमा आउने गर्छ, हजुरहरूले नयाँ हुन्छ सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर चाहिँ सपोर्ट लिन सक्नुहुन्छ। र म चाहिँ अब आज खादबारीबाट घुरेको, यहाँ बस अब बिग्रेको रहेछ र बनाउँदै गर्दाखेरि अलिकति टाइम लस भएर खाना नास्ता अब बिहान खानासाना खाइयो, खाजा नास्ता खाएर चाहिँ अब आधा खाजा खाएर चाहिँ अब घर पुगिन्छ भन्ने हिसाबले यहाँ भयो भिडियो बनाउनु नि त मुकबाङ भनेर यसो मुकबाङ भिडियो बनाएको। एडिट भिडियो मेरो युट्युब च्यानल आउने गर्छ, हजुरहरूले हेरेर सपोर्ट लिन सक्नुहुन्छ भन्दै thank you very much all guys, take care, bye.
अनि खोइ त मासु।